न सारा रोज्न पुग्यो, बा आमा भन्दा साथीहरू नै उसलाई आफ्नो लाग्यो। समयले उसलाई एकपटक सुध्रिने मौका दिएकै थियो, भलै बाबाको वियोग दुखान्त थियो, तर नयाँ जीवनको ढोका उघारिएको थियो। उसलाई अन्तरात्माको आवाज भन्दा साथीहरूको ललाइ फकाइ नै मिठो लाग्यो। अतः नयाँ जीवनको ढोका कहिल्यै नउघ्रिने गरी पुनः बन्द भयो। साथीहरू, कतै हामी नै पो अभि हौँ कि? यो नाटकको प्रस्तुति त सकिएको छ, तर तपाईँ हाम्रो जीवनको नाटक अझै बाँकी छ। चिरागको वियोगान्त अभिको निम्ति नयाँ जीवनको ढोका थियो, जसलाई उसले चिन्न सकेन। कास चिनेको भए। तर तपाईँ र हाम्रो नयाँ जीवनको ढोका आजकै यो कार्यक्रम पो हो कि?
वाह वाह वाह, बहिनी त रोएछ त।
धन्यवाद हाम्रो कलाकार साथीहरूलाई। यो सडक नाटक पश्चात यति बेला म पुनः
कस्तो लाग्यो भाइ?
अतिथि आसनलाई जोड्न गइरहेको छु र अघि मैले नाम उद्घोष गरिसकेको छु सुनिता गिरी खड्काज्यू, उहाँलाई पनि मञ्चमा आएर आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
राम्रो लाग्यो?
सुनिता गिरी खड्का, म आसन ग्रहणलाई पुनः फेरि जोड्दैछु र यति बेला भने हुनुहुन्छ हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएको नेपाल पत्रकार महासंघ सुनसरीका सदस्य रोहित कुलुङज्यू, उहाँलाई अतिथि आसनको लागि अनुरोध गर्दछु।
दुःखसँग भाग्ने होइन, सामना गर्नुपर्छ।
Hello hello.
Nepal चलचित्र संघ सुनसरी अध्यक्ष विनोद विश्वकर्माज्यू, उहाँलाई पनि अतिथिको लागि आसनको लागि।